हामीले वान मिनेट म्यानेजर बुकको डिटेलमा समरी हेरिसकेका छौँ। यो पनि त्योसँगै रिलेटेड बुक हो जसको नाम छ Putting the One Minute Manager to Work। हामीले फर्स्ट पार्टमा हेरिसकेका छौँ वान मिनेट म्यानेजरले तीनवटा काम गर्छ। पहिलो सेट वान मिनेट गोल, दोस्रो give one minute praising for what they did right, एकदमै सिम्पल कुरा पनि हुनसक्छ, र थर्ड भनेको डेलिभर वान मिनेट रेप्रिमान्ड, रिडाइरेक्टको कुरा गरेका थियौँ। एउटा राम्रो कोट भनिएको छ यहाँ, people who feel good about themselves produce good result and vice versa। हामीले एबिसी अफ म्यानेजमेन्ट जान्न जरुरी छ। के हो त एबिसी भनेको? ए भनेको एक्टिभेटर, बी भनेको बिहेभियर र सी भनेको कन्सिक्वेन्सेस। ए एक्टिभेटर भनेको त्यस्ता कुराहरू हुन् जुन म्यानेजरले गर्छ हो, म्यानेजरले आफूले गर्छ र आफूले स्ट्यान्डर्डहरू बनाएको हुन्छ। यतिको काम हुनुपर्छ, यो लेभलको हुनुपर्छ, यस्तो यस्तो यो यो हुनुपर्छ भनेर। बी भनेको बिहेभियर अर पर्फर्मेन्स हुनसक्छ। यो चाहिँ को मान्छेले के गर्छ वा के भन्छ त्यसमा भर पर्छ। सी भनेको कन्सिक्वेन्सेस, जब कसैले कुनै काम सकाउँछ वा सकाउन खोज्छ त्यसपछि म्यानेजरले के गर्छ। यो म्यानेजरले ए, बी र सी बुझेर ए र सी राम्ररी डेलिभर गर्न सक्यो भने बी अटोमेटिक इन्क्रिज हुन्छ। भनेको राम्ररी एक्टिभेटर सेट गरेर राम्रो कन्सिक्वेन्स पोजिटिभ नेगेटिभ ट्याक्क ठाउँमा दियो भने मान्छेको बिहेभियरहरू राम्रो चेन्ज हुन्छ भन्छ। एक्जाम्पल हेरौँ एबिसीको। ए एक्टिभेटरको एक्जाम्पल, वान मिनेट म्यानेजरले गोल सेट गर्छ, एरिया अफ एकाउन्टेबिलिटी, कुन कुन कुरामा कुन कुन कसरी रेस्पोन्सिबिलिटी हुन्छ, पर्फर्मेन्स स्ट्यान्डर्ड्स के के हो र त्यो काम गर्नलाई चाहिने इन्स्ट्रक्सनहरू पनि दिन्छ एक्टिभेटरमा। बी भनेको हामीले भनिसकेका छौँ केही भन्ने वा केही गर्ने हो भनेको, वा रिपोर्ट लेख्ने हो कि प्रोडक्ट सेल गर्ने हो कि काम समयमा काममा आउने हो कि डेडलाइन मिस गरिदियो कि कसैले लेटर टाइप गर्नुपर्ने गर्यो कि कसैले मिस्टेक गर्यो कि त्यो अर्डरहरू फिलअप गर्यो कि, यिनीहरू भयो। अब सी कन्सिक्वेन्समा के हो त? वान मिनेट प्रेजिङ, एक मिनट तारिफ गर्ने, इमिडिएट प्रेजिङ हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ, तिमीले के गर्यौ तुरुन्तै तारिफ गर्नु पर्यो र how do you feel भनेर सेयर फिलिङ पनि सेयर गर्नु पर्यो। वान मिनेट रेप्रिमान्ड, अब यो चाहिँ कसैले गलत गरेको बेलामा इमिडिएट तिमीले यो काम गलत गर्यौ भनेर तुरुन्तै भन्नु पर्यो र त्यो काम तिमीले त्यस्तो गरेको हुनाले how do you feel भन्ने कुरा पनि भन्न पर्यो हो। इन्डिभिजुअल सपोर्ट पनि दिनु पर्यो रेप्रिमान्डको केसमा। वा थर्डमा रेस्पोन्स नै नदिएर, नो रेस्पोन्स दिएर पनि उसलाई फिल गराउनु पर्यो कि उसले गलत गर्यो भनेर वा सही गर्यो भनेर। अब वान मिनेट गोल एकदमै राम्ररी प्रपरली सेट गरेको छ भने हामीलाई डिजायर्ड पर्फर्मेन्स के हो, डिजायर्ड बिहेभियर के हो भन्ने कुरा थाहा हुन्छ। यो चाहिँ अब्जर्भेबल हुनुपर्दछ, मेजरेबल हुनुपर्दछ। यसरी काम कसरी भइरहेको छ त भनेर अब्जर्भ गर्न सकिन्छ। यो काम टुवार्ड्स our goal भइरहेको छ कि वा यो कामले हामीलाई अवे फ्रम our goal लैरहेको छ, त्यो हेरेर हामीले आफ्नो बिहेभियर चेन्ज गर्नुपर्ने हो कि अझै राम्रो गर्नुपर्ने हो कि वा कन्टिन्यू गर्नुपर्ने हो कि भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अनि बिहेभियर हेरेर बोसले कस्तो कन्सिक्वेन्स दिने, एप्राइजल प्रेजिङ दिने कि होइन, पोजिटिभ रेस्पोन्स यो भनेको रेप्रिमान्ड वा नेगेटिभ रेस्पोन्स दिने कि, यो चाहिँ पार्ट अफ कन्सिक्वेन्सेस, म्यानेजरले कस्तो रेस्पोन्स दिने भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यदि कसैले कुनै काम वा कुनै बिहेभियर रोकोस् जस्तो लाग्छ हो, त्यो भने नेगेटिभ रेस्पोन्स दिने, रेप्रिमान्ड गर्ने। यदि कसैले त्यो बिहेभियर, त्यो पर्फर्मेन्स कन्टिन्यू गरिराखोस्, अझै इम्प्रुभ गरिराखोस् भन्ने लाग्छ भने पोजिटिभ रेस्पोन्स दिने, प्रेजिङ गर्ने। अब यो रेप्रिमान्ड र प्रेजिङ, तारिफ गर्ने कि सम्झाउने भन्ने के कुरामा भर पर्छ त भन्दा उसको पर्फर्मेन्सको हिसाबमा भर पर्छ, not on the basis of how you feel। घरमा झगडा परेर आयो, यहाँ आएर राम्रो काम गरेको मान्छेलाई पनि गाली गर्ने, नराम्रो काम गरेको मान्छे मनपर्ने मान्छे छ उसको तारिफ गरिदिने, त्यो भयो भने अर्गनाइजेसनलाई फाइदा हुँदैन, प्लस उनीहरूको बिहेभियरमा पनि पोजिटिभ चेन्ज हुँदैन र गोल पनि अचिभ हुन सक्दैन। अनि हेर, एउटा मान्छेले भन्छ, मैले त कुन बेला कुन दिने नै थाहा पाइनँ, कुन बेला रिप्रिमान्ड दिने, कुन बेला प्रेजिङ दिने। खासमा यो कहानी कहाँबाट सुरु हुन्छ भने एउटा मान्छेले कहाँ कुन चाहिँ ठाउँमा वान मिनेट म्यानेजर भन्ने एकदमै इफेक्टिभ छ अरे भन्ने उसले सुनेको हुन्छ। ऊ खोज्दै जान्छ कुन चाहिँ म्यानेजमेन्ट स्टाइल एकदमै राम्रो हुन्छ, म त्यो फलो गर्छु भनेर गइरहेको हुन्छ। त्यसरी जाँदाखेरि उसले यो वान मिनेट म्यानेजरले भेटाउँछ, अपोइन्टमेन्ट लिन्छ र यिनीहरू कुरा गर्दछन्। म त कुन बेला के गर्ने भनेर कन्फ्युज भएँ भनेर भन्छ। अनि वान मिनेट म्यानेजरले भन्छ, यदि कुनै पनि मान्छेले कुनै काम गर्न सक्दैन भने उसलाई त्यो काम सम्बन्धी ट्रेनिङ पुगेको छैन, त्यसैले जाने गोल सेटिङ गर्ने, उसलाई पहिला बनाएको गोल अलिकति हाई भयो, अब अलिकति लो गर्ने हो, सिकाउने, अनिखेर उसलाई गर्न लाउने। यदि कुनै मान्छेले त्यो काम गर्न सक्छ तर पनि गर्दैन एटिट्युड प्रब्लमले भने उसलाई रेप्रिमान्ड गर्ने, उसलाई सम्झाउने। अब सम्झाउँदा ओर्दा पनि भएन भने उसलाई त्यो टिमबाटै निकाल्न पनि पर्न सक्ने हुन्छ। सिकारुलाई चाहिँ रेप्रिमान्ड गर्नुहुन्न, एज यसले त्यो मान्छेलाई झन् इन्सेक्योर बनाउँछ। ओहो मलाई त केही नि काम आउँदो रहेछ अनि गाली मात्र खान्छु मैले भनेर उसलाई लाग्छ। रेप्रिमान्ड चाहिँ कुन बेला गर्ने त भन्दा स्किल्ड मान्छे, हामीलाई थाहा छ यसले यो काम गर्न सक्छ, अझै राम्ररी गर्न सक्छ, तर उसको एटिट्युडको कारणले उसले आफ्नो क्यापाबिलिटी, एबिलिटी र कम्पिटेन्सहरू युज गरेको छैन जस्तो लाग्छ भने हामीले उसलाई रेप्रिमान्ड गर्छौँ। र मेन कुरो, सिकारुलाई एक्लै छाड्नुहुन्न, उसलाई सँगै राख्ने, काम सिकाउने, उसलाई राम्रो काम गर्ने बित्तिकै हल्का सानतिनो राम्रो काम गर्ने बित्तिकै उसको तारिफ गर्ने, प्रेज गर्ने, नराम्रो गर्ने बित्तिकै गोलमा गएर फेरि गोलको स्ट्यान्डर्ड अलिकति घटाइदिइहाल्ने। सिकारुलाई कसरी गुड पर्फर्मेन्स गराउने त भन्ने यहाँ 5वटा स्टेप छ। सिकारुलाई कसरी राम्रो पर्फर्मर बनाउने, पहिला त भन्ने उसलाई के गर्ने क्लियरली भन्ने, तिम्रो काम के हो, यो हो भनेर उनीहरूलाई देखाउने, त्यो काम कसरी गर्ने त, तिम्रो काम यो हो, यो कामलाई यसरी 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 गर्नुपर्दछ, ल अब तिमी आफै गर भनेर तेस्रो नम्बरमा उसलाई गर्न लाउने। चौथो नम्बरमा उसले गरेको काम आफूले राम्ररी डिटेलमा अब्जर्भ गर्ने, अब उसले काम राम्रो गर्यो भने उसलाई तारिफ गर्ने र उसले काम बिगार्यो भने रिडाइरेक्ट गर्ने, अझै सिकाउन पर्ने आवश्यक छ भन्ने थाहा हुन्छ। र यस्तो ट्रेनरले जति सिकाउँदा पनि राम्रो काम गर्दैन, सधैँ बिगार्छ, सधैँ केही न केही बिगारिरहन्छ र गर्न पनि इम्प्रुभ गर्न पनि खोज्दैन भन्ने त्यो मान्छेलाई कुरा गर्ने, बोलाउने, कुरा गर्ने, तिम्रो फ्युचर प्लान के हो, तिमी यही फिल्डमा जान चाहन्छौ कि अर्को फिल्डमा जान चाहन्छौ कि कसैको प्रेसरले यहाँ आयौ कि के हो त? यदि त्यसो हो भने तिमी राम्रो ठाउँमा छैनौ, तिम्रो काम र यहाँ हुनपर्ने काम मिलेको छैन, मलाई लाग्छ तिमीले जब चेन्ज गर्नुपर्छ, जहाँ तिम्रो इन्ट्रेस्ट छ त्यतै भनेर उसलाई डिस्कस गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू आफ्नो काममै रमाउन सक्नुहुन्छ, एउटा भनाइ छ, if you love the work you, if you do the work you love, then त्यो काम चाहिँ काम जस्तो लाग्दैन, प्ले जस्तो लाग्छ। हो, यस्तो काम तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँलाई कसैले तारिफ गरोस् नगरोस् मतलबै हुँदैन। आहा मलाई मजा आइरहेको छ भन्नुहुन्छ, तपाईँ झन् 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 राम्रो काम गर्नुहुन्छ। र नर्मल सिचुएसनमा चाहिँ के हुन्छ भने जति राम्रो काम गर्दाखेरि पनि, जति राम्रो पर्फर्मेन्स दिँदाखेरि पनि बोसले तारिफ नै गर्दैन। हो, यस्तो केसमा चाहिँ के हुन्छ भने त्यस्तो राम्रो काम गर्ने मान्छेहरूलाई नेगेटिभ कन्सिक्वेन्स देखिन जान्छ र उसको पर्फर्मेन्स लेभल घट्दै जान सक्छ, किनभने जति राम्रो काम गरे पनि हुने त्यही हो भन्ने लाग्छ उनीहरूलाई। नर्मल्ली मार्केटमा के देख्न सकिन्छ त भन्दा बोसहरू, ठुल्ठुला म्यानेजरहरू यस्तो पोजिटिभ पर्फर्मेन्समा केही पनि रेस्पोन्स दिँदैनन्, तर उनीहरू के हेरेर बस्छन्, कहिले यसले नेगेटिभ, कहिले यसले केही न केही काम बिगार्ला, कहिले यसले मिस्टेक गर्ला र म यसलाई गाली गर्न पाऊँ, म यसलाई पनिस गर्न पाऊँ भनेर उनीहरू बसिरहेका हुन्छन्। त्यसैले एउटा राम्रो बोस, एउटा राम्रो म्यानेजर, एउटा लिडर हुनको लागि कुन बेला कस्तो कन्सिक्वेन्स दिने भन्ने कुरा थाहा पाउनु एकदमै जरुरी छ। एक्टिभेटरले 20 देखि 25% पर्फर्मेन्स गर्न सक्छ भने कन्सिक्वेन्सले 75देखि 80%सम्म हाम्रो पर्फर्मेन्सलाई इम्प्रुभ गर्न, हाम्रो गोललाई अचिभ गर्न हेल्प गर्नेछ। र वान मिनट म्यानेजर के भन्छन् भने हामीले प्लान गर्न र इनिसियल प्रोग्राम बनाउन जति समय लगायौँ नि, हामीले फलोअप गर्न, को मान्छेले कस्तो पर्फर्मेन्स गरिरहेको छ त्यो हेर्नको लागि हामीले त्यो बेलाको भन्दा 10 गुणा बढी समय दिनुपर्दछ। होइन भने मान्छेहरू आफ्नो पुरानो हेबिटमा फर्किहाल्छन्। सो हामीले फलोअप गरिरहनु पर्दछ। एज अ म्यानेजर 24 घन्टा नै त त्यहाँ हुन सकिँदैन, कसले के के काम गर्छ के के काम गर्दैन हो। त्यसैले एउटा राम्रो म्यानेजर कस्तो हुन्छ भन्दा त्यो म्यानेजरले आफू त्यहाँ भएको बेलामा होइन कि आफू त्यहाँ नभएको बेलामा पनि मान्छेले कस्तो कस्तो काम गर्न सक्छन् त, कस्तो कस्तो काम गर्नुपर्छ भन्ने उनीहरूलाई फिल गराउँछ र त्यसरी गराउन सक्ने पावर छ भने त्यो म्यानेजर एकदमै राम्रो हुन्छ। किनभने धेरै जसो कम्पनीहरूमा के हुन्छ, म्यानेजर अगाडि हुँदा राम्रो काम हुन्छ र म्यानेजर अगाडि नहुँदाखेरि अर्कै खाले काम हुन्छ। अब यो कसरी गर्ने त भन्दा कसरी त्यो म्यानेजरले आफ्नो कन्सिक्वेन्सेसहरूलाई डेलिभर गरेको छ, कस्तो बेलामा प्रेजिङ दिन पर्ने बेलामा प्रेजिङ दिएको छ कि छैन, रेप्रिमान्ड गर्नुपर्ने बेलामा रेप्रिमान्ड गरेको छ कि छैन, यो कुराले फरक पर्छ कि को मान्छे ऊ नभएको बेलामा पनि कस्तो काम गर्छ भनेर। विनर सबै काम एकदमै राम्रो गर्ने, स्किल्ड होइन, यस्तो मान्छेलाई चाहिँ म्यानेज गर्न एकदमै सजिलो हुन्छ। यिनीहरूलाई धेरै प्रेज पनि गर्नु पर्दैन र धेरै रेप्रिमान्ड पनि गर्नु पर्दैन। यिनीहरू गुड पर्फर्मरहरू सेल्फ करेक्टिङ हुन्छन्, आफूले मिस्टेक गर्छन् र अरूले थाहा पाउनुभन्दा अगाडि नै यिनीहरूले सच्याइहाल्छन्। यस्तालाई चाहिँ रेप्रिमान्ड गर्दाखेरि इन्डमा प्रेज हुने गरी गर्नुपर्दछ र हामीले रेप्रिमान्ड त्यो बेलामा मात्रै गर्छौँ जब हामीलाई थाहा हुन्छ यो मान्छेले अझै राम्रो गर्न सक्छ, अझै बेटर गर्न सक्छ। र हामीले रेप्रिमान्ड गरिसकेपछि त्यो मान्छेहरूले के सोचुन् भने ओहो मैले के गरेछु, मैले के गल्ती गरेछु, मैले अझै राम्रो गर्न सक्ने गरिनछु भन्ने सोचुन्। यो नसोचुन् कि ओहो यो मान्छेले त मलाई कस्तो नमजाले भन्यो, यसले त मेरो बेइज्जत गर्यो, यस्तो how the way you treat भन्ने कुरा उनीहरूले त्यो फिल नगरून्। उनीहरूले के फिल गरून् कि मेरोबाट के कमी कमजोर भएछ, हो नि मबाट पो भएको रहेछ, हो यस्तो फिल गर्ने गरी हामीले कन्सिक्वेन्सेस दिनुपर्दछ। कसरी गर्ने त भन्दाखेरि पहिला रेप्रिमान्ड गर्ने, अनि रेप्रिमान्ड गरिसकेपछि भन्ने उनीहरूलाई you are okay but your performance is not. Then when you leave them the person will be thinking about what she or he did wrong. अब रेप्रिमान्डको रुल के हो त भन्दा पहिलो 30 सेकेन्डमा उसलाई भन्ने उसले के गल्ती गर्यो र how do you feel about त्यो गल्ती होइन। र जब यो 30 सेकेन्ड सकिन्छ, सक्यो, when it is over it is over. एउटै गल्तीलाई सधैँ दिनभरि हप्ताभरि गाली गर्ने, सबैलाई सुनाउँदै हिँड्ने होइन। बिचमा take a moment of silence, लामो सास लिने ताकि आफू कुल डाउन हुन सकियोस् र उसलाई पनि फिल होस् होइन, तपाईँले उसले गरेको कामले तपाईँले कस्तो फिल गर्नुभयो भन्ने कुरा उसलाई फिल होस्। र के भनेर सकाउने भने I love you, I know you are a responsible person, we don't have to worry about you, this sound like some other person, you are better than that, now go back to work but remember you are better than that भनेर सकाउने। यसको सट्टा रेप्रिमान्डमा कुनै म्यानेजरले तिमीले यो नराम्रो काम गर्यौ, तिम्रो एक हप्ताको तलब काटियो, अब घर जाऊ भनेर भनेको भए उसले के याद राख्थ्यो? उसले यस्तो कुरा याद राख्थ्यो, कसरी यो म्यानेजमेन्टले मलाई ट्रिट गर्यो त होइन, ऊ अरूलाई म कति नराम्रो रहेछु त भन्दै हिँड्थ्यो र यसले उसको साइकोलोजीमा पनि असर पार्ने गर्थ्यो। त्यसैले कन्सिक्वेन्स कस्तो दिने त्यो कुराले म्यानेजर कस्तो छ भन्ने कुरा पनि हामीले थाहा पाउँछौँ। र काम अझै राम्रो पार्नको लागि हामीले अघि वान मिनट म्यानेजरले भनेको जस्तै रेस्पोन्स दिन पर्ने, रेप्रिमान्ड दिन पर्ने, हामीले त्यस्तो गर्नुपर्दछ। अब वान मिनट म्यानेजरले त्यो मान्छेलाई भन्छन्, भोलि बिहान ऊ त्यो होटेलमा गएर आज राति ऊ त्यो होटेलमा बस्नु अनिखेर भोलि आउनु।
भनेर भन्छन्। अनि ए उसले पनि अँ मैले त आज तपाईँको धेरै लामो समय लिइसकेछु, ल म त्यही गर्छु भनेर त्यो होटेलमा बस्न जान्छन्। अनि ऊ सोच्दै जान्छ, किन मलाई यो म्यानेजरले यो होटेलमा बस्न भन्यो त। अनि त्यहाँ गएर होटेल रुम बुक गर्छ। होटेल रुम बुक गर्ने बित्तिकै उसलाई रिसेप्सनमा एउटा कार्ड दिइन्छ। त्यो कार्डमा भनिएको हुन्छ कुन चाहिँ हाम्रो इम्प्लोइले तपाईँलाई गरेको कुन चाहिँ व्यवहार मन पर्यो, हाम्रो खाना, हाम्रो गुड सर्भिस, हाम्रो भ्यालु, हाम्रो कस्ट, हाम्रो इन्भाइरोमेन्ट के तपाईँलाई मन पर्यो यहाँ लेखेर त्यो म्यानेजरलाई दिनुहोस् है, यति काम तपाईँलाई मैले गर्न लगाएँ है सर भनेर रिसेप्सनमा भन्छन्। अनि हेर त्यो मान्छेले कहाँ कहाँ कसले कुन कुन वेटरले कसले उसको कोठामा सामान लैदिन्छ, कसले कस्तो व्यवहार गर्छ सबै उसले लेख्छ। र त्यो लेख्दाखेरि उसलाई ओहो यो त 1 मिनट प्रेजिङको कुरा हो भन्ने कुरा उसलाई थाहा हुन्छ। र ऊ भोलि बिहान त्यो होटलबाट निस्किने बेलामा म्यानेजरलाई 4-5वटा कार्ड भरेर उसले दिन्छ र उसले त्यहाँको वेटरहरूलाई, त्यहाँको रिसेप्सनिस्टहरूलाई पनि आहा कति राम्रो इन्भाइरोमेन्ट रहेछ तपाईँहरूको भनेर तारिफ गरेर जान्छ। यहाँबाट त्यो मान्छेले बुझ्छ, ए यो भएर मलाई त्यो 1 मिनट म्यानेजरले यता आउन भन्नुभएको रहेछ। सो जहाँ कसैले केही राम्रो काम गरेको देख्नुहुन्छ, praise them and just pat on the back for a job well done. यो चाहिँ हामीले होटेलमा, रेस्टुरेन्ट आदि इत्यादि जहाँ जसले केही राम्रो काम गरेको देख्यो कि तारिफ गरिहाल्ने र उसको जिउमा pat pat good well job well done भनेर भन्ने। यो प्रेजिङ सिस्टम होटेल रेस्टुरेन्टहरूमा नाम plus what they did right गराएर पनि यो सिस्टम बनाउन सकिन्छ। Praise based on value, cost, appearance, service र फ्रेन्डलिनेसको आधारमा गराउन सकिन्छ। अब कसैको पर्फर्मेन्सलाई, कुनै पनि व्यक्तिको पर्फर्मेन्सलाई इम्प्रुभ गर्ने पाँचवटा तरिका के हो त? Price, PRICE, price. P भनेको पिन पोइन्ट, are भनेको रेकर्ड, I भनेको इन्भल्भ, सी भनेको कोच र ई भनेको इभ्यालुएसन। हामी यिनीहरूलाई डिटेलमा हेर्छौँ। अब पिन पोइन्ट। पिन पोइन्ट भनेको के हो त भन्दा process of defining key performance areas for the people in observable measurable term. यो मेन मेन पर्फर्मेन्स एरियाहरू हो, यिनीहरूलाई हामीले इभ्यालुएट गर्छौँ, यसरी यसरी मेजर गर्छौँ भनेर 1 मिनट गोलमा यसरी यसरी गर्नुपर्छ भनेर त्यो लेखिएको हुन्छ। हो, त्यो यहाँ गुड, ब्याड, विनर, लुजर भन्दा पनि हामीले के आइडेन्टिफाई गर्नुपर्छ भन्दा what is happening, के भइरहेको छ भन्ने कुरा हामीले नोटिस गर्ने गरी गर्नुपर्दछ। कुन एरियामा हामीले मेजर गर्छौँ, कसरी मेजर गर्छौँ, हामीले के को आधारमा, क्वालिटी, क्वान्टिटी, कस्ट, टाइम के को आधारमा गर्छौँ, त्यो कुरा क्लियरली उनीहरूलाई भनेको हुनुपर्दछ। पिन पोइन्ट। 2 नम्बरमा record current performance. Pin point भइसकेपछि अब हामीले त्यो प्रेजेन्ट पर्फर्मेन्सहरूलाई मेजर गर्नु पर्यो र त्यहाँ के कस्तो प्रोग्रेस भइरहेको छ रेकर्ड गर्नु पर्यो। त्यो प्रोग्रेसहरू कसरी गर्ने त, एउटा चार्ट बनाएर हुनसक्छ, एउटा ग्राफमा हुनसक्छ, हैन, टिक लगाएर हुनपर्ने यति भइरहेको यति ट्याक्क देख्ने बित्तिकै त्यो हामीले राम्रो नराम्रो के भइरहेको छ त्यो कुरा हेर्न सकियोस्। हामीले त्यहाँ के कुरा कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर हेर्नुपर्छ। हामीले समस्या त्यहाँ खोज्ने होइन। We don't want to fix what is not broken. जे कुरा फुटेकै छैन त्यो कुरालाई बनाउन खोज्यो भने झन् त्यो कुरामा के के निस्किन्छ के के निस्किन्छ, खर्च मात्र बिग्रिन्छ। त्यसैले you don't want to fix what is not broken. 3 नम्बरमा इन्भल्भ पिपल। अब हामीलाई थाहा भइसक्यो इम्प्रुभमेन्ट गर्न पर्ने छ। इम्प्रुभमेन्ट गर्न पर्ने छ भने त्यो particular information, particular person who is responsible, उसलाई भन्नु पर्यो कुन कुन एरियामा र कसरी तिमीले आफ्नो पर्फर्मेन्स चेन्ज गर्न सक्छौ। अहिले रेप्रिमान्ड गर्ने बेला भएको छैन। Feedback is the breakfast of champions. निकै कम पर्फर्मेन्स भएको मान्छेलाई एक्टिभेटर स्ट्यान्डर्डहरू बनाउन लगाउने, गोलहरू बनाउन लगाउने। डिजायर पर्फर्मेन्स लेभल पुग्नु अघि उसलाई स्ट्यान्डर्ड के हो, मैले के कति काम गर्नुपर्ने, कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा त उसलाई थाहा होस्। उसलाई भन्नु पर्यो उसले उसको के के काम कसरी कसरी इभ्यालुएट हुन्छ, उसको पर्फर्मेन्स बढ्यो भने उसलाई के कति फाइदा हुन्छ, फाइनेन्सियल्ली, भोलि जबमा, भोलि ग्रोथको हिसाबले के कसरी उसलाई फाइदा हुन्छ, उसलाई क्लियरली बुझाउनु पर्यो। यस्तो मान्छेहरूलाई 1 मिनट गोल इस्ट्याब्लिस गर्न, सेटिङ गर्नको लागि इन्भल्भ गर्नु पर्यो। इन्भल्भ गर्दा पिपुल कमिटेड पनि हुन्छन् र रियलिस्टिक पनि लाग्छ उनीहरूलाई। अब रियलिस्टिक गोल भनेको कस्तो हो त? रियलिस्टिक गोल भनेको हामीले गर्न सक्छु, मजाले सक्छु भनेको भन्दा अलिकति हाई लेभलको गोल, तर गर्न सकिने goal. A realistic goal is moderately difficult but achievable. It is acceptable to you as a manager and it is possible for your people to accomplish. यो पोइन्टमा उसलाई इभ्यालुएट गरिन्छ, उसलाई पनिसमेन्ट गरिँदैन, उसलाई ट्रेन गरिन्छ, हैन? किनभने इभ्यालुएट गर्ने, पनिस गर्ने बेला आएको छैन। यहाँ हामी बेस्ट र वर्स्ट भर्सेस भनेर हेर्दैनौँ। औ तिमीले त एउटा मात्रै गर्यौ, ऊ त मान्छे हेर त उसले त 15वटा काम गर्यो भनेर भन्दैनौँ। ए आज तिमीले एउटा गर्यौ, ल अब तिमीलाई यो हप्ता ती तीनवटा गर्ने टार्गेट छ, तिमीले ती तीनवटा गर्न खोज भनेर specific about number and time frame हुने गरी हामीले उसलाई भन्दछौँ। पहिला सर्ट टर्म गोल दिने, एउटालाई तिनवटा बनाउँदै लाने, अनि उसले 15 गरेको भने अब उसलाई पनि एउटाबाट तिनवटा गराउने, तिनवटा गरिसकेपछि चारवटा, पाँचवटा गराउने, आठवटा गराउने, 10वटा गराउने, यसरी बढाउँदै पहिला सर्ट टर्मबाट बढाउँदै लगेर लङ टर्मतिर लानु पर्दछ। यहाँ के गर्ने हो त भन्दा उसको प्रेजेन्ट के कस्तो पर्फर्मेन्स भइरहेको छ त्यो प्रोग्रेस हेरेर उसलाई डिजायर्ड लेभलमा लाँदै जाने हो। यहाँ मान्छेहरूलाई कोचिङ पोइन्ट नम्बर 4 मा पनि हामीले इन्भल्भ गर्ने हो। एउटा राम्रो फिडब्याक सिस्टम बनाउनु पर्दछ, जस्तै स्टार वा टिक लगाएर ग्राफमा बनाउने, आफ्नै अगाडिको डेस्कमा होस् त्यो ग्राफ, त्यो चार्ट, यो हुनपर्ने यति भएको यति भन्दै उसले रेकर्ड राखिराखोस्। उसले आफ्नो रेकर्ड सधैँ हेरिरहन पाओस् र सधैँ उसले त्यो रेकर्ड आफैले आफैलाई अपडेट गरिरहन सकोस्। गोल अचिभ भयो भने उसलाई के के पोजिटिभ कन्सिक्वेन्सहरू हुन्छ उसलाई बुझाउने वा उसलाई सोध्न सक्यो, मैले तिमीलाई के रिवार्ड दिएँ भने त्यसले तिमीलाई झन् मोटिभेट गर्छ, त्यसले तिमीले झन् राम्रो काम गर्छ भनेर उसलाई सोध्ने। अब एज अ म्यानेजर आफूले पनि सबै इम्प्लोइहरूको एउटा चार्ट बनाउनु पर्यो, उसले के काम सही गर्यो, के काम गलत गर्यो, अनि पी लेख्नु पर्यो, उसले प्रेज पाउने भए, आर लेख्नु पर्यो, उसले रेप्रिमान्ड राख्ने भए, पाउने भए। यी सबै कुराको ट्र्याक एज अ म्यानेजर आफूले पनि गर्नुपर्ने हुन्छ। कोचिङ पोइन्ट 4, कोचिङ भनेको के हो त भन्दा observing behaviour and giving feedback on result, both praising and reprimand. यहाँ चाहिँ हामीले कोच र इभ्यालुएट गर्नुभन्दा अगाडि नै के रिवार्ड पाइन्छ त त्यो पर्फर्मेन्स मिट भयो भने भनेर इम्प्लोइलाई क्लियरली भनेका हुन्छौँ। इम्प्लोइको गोल के के हो क्लियरली भनेका हुन्छौँ। यसलाई कसरी इभ्यालुएट गर्छौँ यो पनि क्लियरली भनेका हुन्छौँ र कन्सिक्वेन्स के हुन्छ यी सबै कुरा हामीले क्लियरली डिस्कस गरिसकेपछि अब उसलाई आफ्नो पर्फर्मेन्स बिहेभियर गर्यो भने उसलाई कन्सिक्वेन्स कसरी म्यानेजमेन्ट गर्ने त्यो आफै सिकाउने, हैन, आफैले उसलाई आफ्नो एक्टिभेटर बनाउन लगाउने वा उसको एक्टिभेटर बनाउन हामीले हेल्प गर्ने। फिडब्याक इमिडिएट र स्पेसिफिक हुनुपर्छ। पहिलो हप्ता जब ऊ नयाँ छ, पहिलो हप्ता उसको डेस्कमा डेली जाने र उसले के के पर्फर्मेन्स गरिरहेको छ, के के पर्फर्मेन्स भइरहेको छ उसलाई भन्ने, तिम्रो गोल मिट भयो, तिम्रो गोल यतिभन्दा यति बढी गर्यो गुड, तिम्रो गोल यति हुनपर्ने यति कम भयो भन्ने, हैन। अनि एक हप्तापछि सोध्ने, एक हप्ता त लगातार गइन्छ, अनि त्यसपछि सोध्ने के मैले मोनिटरिङ दिएको, मैले इभ्यालुएट गरेको कुरामा तिमीलाई केही सजेसन दिन मन छ भने भन भनेर भन्ने। र जब टाइम बित्दै जान्छ, टाइम बित्दै जाँदाखेरि उनीहरूलाई आफ्नो कामप्रति आफै रेस्पोन्सिबल हुने गरी लानुपर्दछ, ताकि भोलि केही यस्तो सिचुएसन आओस् जुन बेलामा उनीहरू आफैले आफैले आफ्नो काम मेन्टेन गर्न सकुन्, आफैले आफ्नो मिस्टेकहरू, प्रब्लमहरू आइडेन्टिफाई गरेर सल्भ गर्न सकुन्। अब अर्को हप्तादेखि दिनदिनै जाने होइन, अर्को हप्ता चाहिँ विकएन्डमा मात्रै जाने। अर्को हप्तादेखि हप्तामा अन्तिम दिन जाने, चार्ट हेर्ने के कस्तो भइरहेको छ, केही त्यस्तो सजेसनहरू, केही हेल्प चाहियो भने मलाई बोलाउने वा म केही काम पर्यो भने म तिम्रो ठाउँमा आउँछु। क्लोजली सुपरभाइज गर्ने यदि आवश्यक पर्यो भने, किनभने गुड पर्फर्मेन्स अचिभ गर्नु भनेको एउटा जर्नी हो, डेस्टिनेसन होइन। एकचोटि गऱ्यो भने सधैँ गर्छ भन्ने हुँदैन, यो भनेको प्रोसेस हो, गर्दै जाने गर्दै जाने गर्दै जाने। इभ्यालुएसन र कोचिङ सँगसँगै जान्छ, they go hand in hand. हामीले डिजायर्ड रिजल्टहरू आएको छ, हामीलाई जे चाहिएको छ त्यो आइरहेको छ, जे हुन पनि त्यो भइरहेको छ, छैन भने किन छैन, त्यो इभ्यालुएट गर्ने। इभ्यालुएट चाहिँ अब बढी जस्तो कम्पनीहरूले वर्षमा एकचोटि गर्छ, त्यस्तो होइन। इभ्यालुएट चाहिँ 6 हप्ताभन्दा बढी समयको गर्नु हुँदैन। त्यो कि एट the spot हामीले के भइरहेको छ त्यसको रेप्रिमान्ड वा प्रेजिङ दिन सकौँ र एट the spot हामीले त्यो सच्याउन सकौँ। प्रोग्रेस के भइरहेको छ, फ्युचर स्ट्राटेजी इभ्यालुएट गर्ने। हामीले उनीहरूलाई कुनै पनि हार्म गर्न खोजेको छैनौँ भन्ने कुरा उनीहरूलाई बुझाउनु पर्दछ। इभ्यालुएट गर्दा विनर लुजर खोज्ने होइन कि डिजायर रिजल्ट आयो कि आएन भनेर हेर्ने। आयो भने हाम्रो मान्छेहरूलाई रिकग्नाइज गर्ने, प्रेज गर्ने। आएन भने हामीले उनीहरूलाई रिडाइरेक्ट गर्ने, रेप्रिमान्ड गर्ने। उनीहरूको प्रब्लम के हो, उनीहरूको एबिलिटी वा मोटिभेसन, एटिट्युड प्रब्लम हो कि नजानेर हो कि, त्यो हेरेर रिडाइरेक्सन गर्नुपर्छ कि रेप्रिमान्ड गर्नुपर्छ गर्ने। म्यानेजर भनेको कुर्सीमा बसेर कसले के गरिरहेको छ हेर्ने होइन, यो त मेरा मान्छेहरूलाई राम्रो पर्फर्मेन्स गर्न के चाहिएको छ त्यो हेर्ने, बुझ्ने र त्यो काम गरिहाल्ने हो। अब प्राइसको समरी हेरौँ। पिन पोइन्टमा डिटरमाइन गर्ने त्यो पर्फर्मेन्स एरिया अफ इन्ट्रेस्ट के के हो। रेकर्ड, हामीले करेन्ट पर्फर्मेन्सहरू ग्राफमा, चार्टमा रेकर्ड गर्ने। Involve, area on performance goal and strategies for coaching and evaluation, त्यो मान्छेहरूलाई गोल बनाउन, स्ट्राटेजी बनाउनलाई इन्भल्भ गर्ने। कोच, पर्फर्मेन्स हेर्ने र कन्सिक्वेन्स म्यानेज गर्ने। इभ्यालुएटमा हामीले उनीहरूको पर्फर्मेन्स हेर्ने, फ्युचर स्ट्राटेजी के कस्तो छ। प्राइस हामीले हरेक क्षेत्रमा, आफ्नो जीवनको हरेक क्षेत्रमा युज गर्न सक्छौँ। एज अ म्यानेजर मात्र होइन, हामीले हाम्रो घरमा, हामीले हाम्रो रिलेसनमा, एज अ प्यारेन्ट पनि हामीले यो युज गर्न सक्छौँ भनेर वान मिनट म्यानेजरले भन्छन्। अनि वान मिनट म्यानेजरले एउटा एक्जाम्पल दिन्छन्। एक दिन उनको छोरी, 15 वर्षको छोरीले फुटबल म्याच हेर्न जाँदाखेरि घरमा राखेको एक बोतल भोड्का लिएर गाडी लिएर जान लागेकी हुन्छन्। अनि उनको श्रीमतीले देखेर छोरीलाई एकदमै गाली गर्छिन्। त्यही बेलामा ट्याक्कै वान मिनट म्यानेजर पनि घर पुग्छन् र कुरा बुझ्छन्, यस्तो यस्तो भयो, त्यही भएर मैले यस्तो गरेको भन्छन् उहाँकी श्रीमतीले। अनि हेर उनी गएर सच्याउँछन्, उनी गएर छोरीलाई सम्झाउँछन्, हेर छोरी, तिमी त बुझ्ने मान्छे हौ, तिमी त यस्तो ज्ञानी मान्छे, यति बुझ्ने मान्छे, तिमीले यस्तो गर्नुहुन्छ त? तिमीले भोड्का लिएर 15 वर्षको उमेरमा भोड्का खानुहुन्छ र भोड्का खाएर तिमी गाडी चलाएर फुटबल म्याच हेर्न जाँदैछौ, तिमीलाई केही भइहाल्यो भने सोच त हामीलाई के हुन्छ होला। मैले त तिमी धेरै बुझ्ने छौ भनी ठानेको थिएँ, मलाई त तिमी यस्तो होइन, तिमी त मलाई अर्कै मान्छे जस्तो लाग्यो, ल अबदेखि त्यस्तो गर्नुहुन्न, जाऊ त्यहाँ फुटबल म्याच हेर्न जाऊ भनेर भन्छन्। अनि त्यो मान्छेले सोध्छन्, अनि यसरी रेप्रिमान्ड गर्दाखेरि तपाईँले उसलाई किन फुटबल म्याच हेर्न पठाउनु भयो? अनि वान मिनट म्यानेजरले भन्छन्, मैले अघि भने त how you treat हर होइन कि उसलाई आफ्नो गल्ती सम्झाउनु पर्दछ हो, त्यही भएर मैले उसलाई गएर तिमी अब फुटबल म्याच हेर्न जान पाउँदैनौ, जाऊ तिमीलाई म थुन्छु, अब 3 दिन कोठाबाट बाहिर निकाल्दिनँ तिमीलाई भनेको भए उसलाई कति नराम्ररी मलाई मेरो बाबाले व्यवहार गर्नुभयो भन्ने पर्थ्यो। तर मैले उसलाई त्यसरी सम्झाएर फुटबल म्याच हेर्न पठाउँदा उसलाई फुटबल म्याच हेर्दै जाँदाखेरि उसलाई गिल्ट फिल होस् कि मैले 15 वर्षको उमेरमा भोड्का खान नहुने थियो, 15 वर्षको उमेरमा भोड्का खाएर गाडी चलाउन नहुने थियो भनेर। अनि उनी आएर बेलुका सुत्छिन्। बेलुका भोलि बिहान वान मिनट म्यानेजरले एउटा गुलाबको फुल छोरीको ढोका बाहिर लगेर राखिदिन्छन्। छोरी उठेर आउँछिन् र लन्च गर्ने बेलामा, ब्रेकफास्ट गर्ने बेलामा बाबालाई भन्छिन्, बाबा तपाईँले मलाई किन फुटबल म्याच हेर्न पठाउनु भएको, मैले त्यस्तो गर्न नहुने थियो भनेर उनी रुँदै भन्छन्। अनि उनले त्यो मान्छेलाई भन्छन्, हो यसरी उसले के गल्ती गर्यो भन्ने कुरा हामीले उसलाई बुझाउने हो। उसले त्यो गल्ती गरेर पाप गर्यो, उसले त्यो गल्ती एकदमै ठुलो अन्याय हो भन्ने उसलाई फिल गराउनु हुँदैन। त्यो फिल गरायो भने उसले अब आफ्नो पर्सनल कुराहरू, हामीलाई सोध्न पर्ने कुराहरू हामीसँग सोध्दैन। ऊ झन् हामीबाट नजिक हुन पर्नेमा हामीबाट टाढा टाढा हुँदै जान्छन्। अनि त्यो मान्छेले सोध्छ, अनि सबैलाई यो काम लाग्छ त, कोही यस्तो म्यानेजर पनि होला जसले त म यो त काम गर्दिनँ 1 मिनेट म्यानेजमेन्टको पोलिसीहरू भन्ने हो। एउटा हक भन्ने मान्छे छ, त्यो मान्छे 6.5 फुटको छ, एकदम ज्याक छ, उसले यो एप्लाई गर्न मान्दैन। उसले कहीँ कसैले गल्ती गर्यो भने उचालेर फाल्ने, पिट्ने गरेर काम हराउँछ। र यसको कन्सिक्वेन्स के के हुन्छ त भनेर त्यो मान्छेले सोध्छ। अनि 1 मिनेट म्यानेजरले भन्छ, यसको कन्सिक्वेन्सहरू त्यो म्यानेजरको टिमको पर्फर्मेन्स घट्छ, एब्सेन्ट बढी हुन्छ। र त्यो मान्छेलाई मैले कसरी सम्झाएँ, त्यो मान्छे मेरो एउटा मिटिङमा आएको थियो, मैले यो 1 मिनेट म्यानेजर एप्लाई गर्नुपर्छ भन्ने मिटिङ लाउँदा ऊ केही पनि बोलेन। सबैजना गइसकेपछि उसले भन्यो, तपाईँलाई त काम गर्यो होला, मलाई गर्दैन यसले। मैले भने, मलाई गर्छ भने तिमीलाई पनि गर्छ, गरेर हेर। मलाई त त्यो काम गर्नुभन्दा मेरै काम सजिलो लाग्छ, काम नराम्रो गर्ने बित्तिकै पाट्ट पुट्ट पारो काम सच्याइहाल्यो। अनि त्यही भएर त तिम्रो टिमको पर्फर्मेन्स लेभल कतिको छ इभ्यालुएट गर, तिम्रो टिमको एब्सेन्टिजम कतिको छ, टर्नओभर कतिको छ, कतिले तिम्रो टिम छोडेर जान्छन्। अनि उसले भन्छ, अरूले पनि त तपाईँको टिम छोडेर जान्छन्, अरूको टिम चाहिँ कसैले छोडेर जाँदैनन् त, अरूको टिममा चाहिँ सबै राम्रो छ र भनेर भन्छन्। अनि त्यो मान्छेले भन्छन्, तिमी एक हप्ताको लागि यो 1 मिनेट म्यानेजमेन्ट ट्राई गर, 1 मिनेट प्रेज गर, 1 मिनेट रेप्रिमान्ड गर, अनि हेर मलाई आएर भन भन्छ। अनि त्यसपछि त्यो मान्छेले ल हुन्छ भन्छ र उसले अब त्यो चार्ट बनाउँछ, सबैले के के चार्ट बनाउँदैछन् सबैको रेकर्ड गर्छ। एक हप्तासम्म सबैको उमा डेस्कमा जान्छ, सबैलाई उसले के के गरे, के के राम्रो गरे, के के नराम्रो गरे, राम्रो गर्नेलाई उसले 1 मिनेट प्रेज गर्छ, नराम्रो गर्नेलाई 1 मिनेट रेप्रिमान्ड गर्छ। अनि उसलाई लाग्छ उसको पर्फर्मेन्स, उसको टिमको पर्फर्मेन्स इम्प्रुभ भइरहेको छ। त्यसपछि अर्को हप्ता 1 मिनेट म्यानेजरले भन्छन्, ल अनि कन्टिन्यू गर यो हप्ता। अब त्यसपछि त्यो 1 मिनेट म्यानेजरले हकले के गर्छन् भने, हकले अब जसको पर्सेन्टेज 80% पर्फर्मेन्स पुग्छ उसलाई मात्र म आउँछु, अरूको डेस्कमा म आउँदिनँ। अनि कोही कोही मान्छेको डेस्कमा ऊ नजाँदाखेरि अब त त्यो मान्छेहरूलाई के लाग्छ भने त्यो मान्छेले आएर तारिफ गरोस् भन्ने लाग्छ। त्यही भएर उनीहरूले अब 80% पुर्याउन थाले। 80% पुगिसकेपछि 90%, अब जसको पर्फर्मेन्स 90% पुग्छ त्यसकोमा मात्र म आउँछु भन्छ। अनि बिस्तारी हेर्दा हेर्दै 90% पनि हुन्छ र उसले भन्छ, अब भोलि जसले 100%, यदि तपाईँहरू सबैको टिमले 100% पर्फर्मेन्स पुर्यायो भने म मेरो श्रीमतीलाई एकदमै मिठो डिस, उहाँले यो डिस एकदमै मिठो बनाउँछिन्, त्यो डिस ल्याएर सबैलाई म पार्टी गराउने छु भन्छ। अनि त्यसपछि सबैले ओ वाउ, मलाई त यो त प्रेज हो, हाम्रो मोटिभेसन फ्याक्टर हो भनेर सबैले काम गर्न थाल्छन्, एकदमै बेस्ट दिन थाल्छन्। कोही मान्छे चुरोट खान, कोही मान्छे चिया खान बाहिर निस्किँदाखेरि अब अरू टिमले के भन्छन्, हे तिमीले गरेर हामी सबैको पर्फर्मेन्स तल झर्छ, तिमी खुरुक्क आएर काम गर त भनेर अब उनीहरू आफै आफै मिलेर काम गरेर यस त्यो दिन 100% नै पर्फर्मेन्स पुर्याउँछन् र भोलि उसले उसको श्रीमतीलाई खाजा खाने बेलामा लन्च ल्याउन लाउँछिन् र सबै मिलेर मजाले खाजा खान्छन्। अनि 1 मिनेट म्यानेजरले एउटा पोलिसी ल्याउँछन्, जसले 100% बनाउँछ, जसले 100% अचिभ गर्छ, तिनीहरूले जसले 100% पर्फर्मेन्स ल्याउँछन् उनीहरूलाई खाजाको पैसा तिर्न नपर्ने गर्छ। अनि त्यो हकले गएर 1 मिनेट म्यानेजरलाई भन्छ, तपाईँले यो रिवार्ड सिस्टमलाई घुस दिए जस्तो, ब्राइब दिए जस्तो गर्नुभयो, यसले त झन् इम्प्लोइहरूको मोटिभेसन डाउन हुन्छ भनेर उल्टो 1 मिनेट म्यानेजरलाई 1 मिनेट रेप्रिमान्ड गर्छ।
अनि 1 मिनट म्यानेजरले के बुझ्छ भने ओहो, रिवार्ड भनेको त ब्राइब जस्तो हुनु हुँदैन, यो त पर्सनल हुनुपर्दछ र यहाँ इमोसनल कमिटमेन्ट भएको हुनुपर्दछ भन्ने उसले बुझ्छ। र उसले के फिल गर्छ भने 100% ल्याउनेलाई खाजा फ्री गर्नु यो भनेको अरूलाई डिमोटिभेट गर्नु, मोटिभेट गर्नु होइन कि योले राम्रोभन्दा बढी नराम्रो इफेक्ट पारेको उसले बुझ्छ। Anything worth doing doesn't have to be done perfectly at first. केही कुरा गर्नुपर्छ भने पर्फेक्टली नभएसम्म गर्दिनँ भन्यो भने यो मान्छेले कहिले पनि काम गर्दैन। त्यसैले आजदेखि 1 मिनट म्यानेजमेन्ट आफ्नो लाइफमा स्टार्ट गर्नुहोस्। आजै सबै राइटसँग गर्नुपर्छ भन्ने छैन, जस्ट स्टार्ट गर्नुपर्दछ। भोलि सबै कुरा सही भएपछि मात्रै गर्छु भन्यो भने त्यो मान्छेले कहिल्यै पनि काम सुरु गर्नु हुँदैन। मलाई एउटा एक्जाम्पल थाहा छ, एउटा मान्छे हुनुहुन्छ हाम्रो रिलेटिभमा, उहाँले भन्नुहुन्छ कुनै कुराको 100% नलेज नहुन्जेलसम्म त्यो काम सुरु गर्नु हुँदैन र यो कहिले पनि हुँदैन। र उहाँले केही पनि सुरु गर्नुभएको छैन आजसम्म, सिर्फ एउटा जब मात्रै। यहाँ के बुझिन्छ भने 100% नलेज केही कुराको पनि हुँदैन, गर्दै जाने, सिक्दै जाने, गर्दै जाने, प्रब्लम आउँदै जान्छ, सच्याउँदै जाने, प्रब्लम आउँदै जान्छ, हल गर्दै जाने, त्यसरी गर्नुपर्दछ। त्यसैले 1 मिनट म्यानेजमेन्ट पनि आजैबाट सुरु गर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ 1 मिनट म्यानेजरले। इम्प्लोइहरूलाई क्लियरली बुझाउनुपर्छ what they are being asked to do, उनीहरूलाई के काम गर्ने, के कसरी गर्ने, ताकि उनीहरू आफैले आफैलाई रेस्पोन्सिबल फिल गरून्। र एउटा राम्रो बिहेभियर, राम्रो पर्फर्मेन्स भनेको कस्तो हुन्छ त्यो पनि उनीहरूलाई भन्नु पर्यो। र उनीहरूले के कतिको राम्ररी काम गरिरहेका छन् फिडब्याक पनि त्यही अनुसारको दिनु पर्यो। र राम्रो पर्फर्मेन्स भयो भने उनीहरूले के पाउँछन् त्यो रिकग्निसन सिस्टम पनि उनीहरूले बुझ्नु पर्यो। यी सबै भनिसकेपछि त्यो मान्छे भन्छ म पनि आजदेखि, यस, म पनि आजदेखि 1 मिनट म्यानेजर हुनेछु, म पनि आजदेखि तपाईँले सिकाएको सबै कुरा एप्लाई गर्नेछु, तपाईँलाई त काम गर्यो भनेपछि मलाई पनि यो अवश्य नै काम गर्छ भनेर त्यो मान्छे सबैलाई आहा कति राम्रो इन्भाइरोमेन्ट तपाईँको, म त नयाँ मान्छे, तपाईँको सेक्रेटरीहरूले पनि कस्तरी मलाई व्यवहार गर्नुभयो, मलाई लाग्दै लागेन कि म यो ठाउँमा कुनै स्ट्रेन्जर छु, मलाई त के लाग्यो भने म त यो ठाउँ त मेरो आफ्नै घर जस्तो, आफ्नै आहा कति रमाइलो इन्भाइरोमेन्ट भएको आइरहौँ जस्तो मलाई तपाईँहरूले जस्तो फिल गराउनु भयो, यो सबै मैले बुझिसकेँ, यो सबै 1 मिनट म्यानेजमेन्टका पोलिसीहरू तपाईँले फलो गरेर हो। त्यसैले म पनि आजदेखि मेरो कम्पनीमा 1 minute policy follow, 1 minute management follow गर्नेछु। यति भनेर ऊ पनि त्यहाँबाट हिँड्छ र यहाँ एउटा नयाँ 1 मिनट म्यानेजर फर्म भयो। Hope you like the video. होइन, अलिअलि एक्सप्लेन गर्दाखेरि त्यहाँ काहीँ काहीँ के केही त्यो बोल्दाखेरि रोकिएको ओरिएको अलिअलि भइरहेको मैले विचार गरेँ। Hope you don't mind it, improve हुँदै जान्छ भन्दै म बिदा चाहन्छु। यति 38 मिनटको यात्रामा तपाईँ सँगै हुनुभएकोमा म हजुरहरूलाई धेरै धन्यवाद गर्न चाहन्छु। 1 minute reprimand, 1 minute praise गर्न चाहन्छु। धन्यवाद छ, तपाईँहरूले गरेरै हो मैले यति 38 मिनटको भिडियो बनाउन मोटिभेट भएको भन्दै बिदा माग्दछु। धन्यवाद।